जुन झुन्डिएको अवस्थाको भनिएको थियो, उहाँको शरीरभरि यस्तो चोट थियो।
हामीले पनि बोल्न मिल्दैन।
तपाईँको छोरी होइन, तपाईँको छोरी चाहिँ हाम्रो गाउँमा
तपाईँ चाहिँ को? हामी उसको अङ्कल हो। प्रत्यक्ष देख्ने मान्छे चाहिँ को छ त? उहाँले डोरी काट्यो भन्ने मान्छे देख्ने मान्छे छ।
मैले देख्ने मान्छे छ नि त, देख्ने मान्छे होइन काट्ने मान्छे पनि छ त।
अनि केही भिडियो गरेर तपाईँहरूले हामीलाई क्लिक गरेर देखाउन सक्छ?
के अरे खाटमा हामीले तर हेरे अनुसार त खाटमा ठोकेको भनेको छ त।
रिपोर्टमा त तपाईँको
नि
मान्छे।
तपाईँ त्यो दिनमा चाहिँ किन कुकर भनेर भने त हामीले सोद्धाखेरि तपाईँ हो त्यो दिनमा मसँग कुरो गर्ने
त्यो दिनमा मैले भनेको छ त तपाईँलाई
अनि त्यसपछि हामीले बिलिभै गर्न सकेन। भर्खरै 2 घन्टा अगाडि चाहिँ अब माइत आउँछु भन्ने मान्छे होइन, 2 घन्टा पछाडि चाहिँ मऱ्यो भनेर खबर आयो।
जस्तै अन्य प्रकृतिको पनि फोटो देखाइरहेको छु। घटनाक्रम हेर्दाखेरि उहाँहरूले जुन शङ्का गर्नुभए अनुसार अथवा बुवाहरूले शङ्का गर्नुभए अनुसार, किनकि माइत आउँछु भनेको छोरी चाहिँ भनौँ न मृत्यु अवस्थामा चाहिँ केही समयमा मृत्युको खबर सुन्नु परेको छ हो। जस्तै आमा अलिकति नरुनु होला होइन, किनकि
त्यही माथि तपाईँको यसको तपाईँको पेटमा 4 महिनाको बच्चा छ।
किन भनेदेखि बहिनीको चाहिँ अब अरू नै केटा साथी छ होइन, अब केटा अरू नै केटा रहेछ।
कुन चाहिँ व्यक्तिले कुकरमा ठोक्यो भन्यो
ठोक्यो भनेर भन्नु पर्यो।
जेठानी दिदी हुनुहुन्छ, जेठानी दिदीले भनेको हामी बुझेको पुलिस प्रशासनले 5 मिनट पनि पर्खेन, हामी मात्रै थियो,
चाहिँ त्यो चाहिँ भन्नु पर्यो जेठानीले त।
त्यो चाहियो नि त।
दाइ चाहिँहरू कोही पनि आइपुगेको थियो, गाउँबाट अङ्कलहरू कोही पनि आइपुगेको थिएन, हामी मात्रै थियो त्यतिखेर।
घरिघरि भन्नु भएन नि।
यस्तो केसमा हात मात्र होइन, जे पनि हुन्छ हुनुमा चाहिँ।
दर्शकवृन्द नमस्कार। तपाईँले यी विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि पनि थाहा पाइसक्नु भएको छ आज हामी कुन विषयमा कुराकानी गरिरहेका छौँ भनेर। दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छैमलेको एक परिवारमा यस्तो घटना घटेको छ जुन घटना तपाईँहरूले सोच्दा पनि अचम्म लाग्न सक्छ। घरको उचाइ जम्मा 5 फिट जति पनि छैन, त्यहाँमाथि पनि दुई जुकी एकजना उहाँहरूको छोरी हुनुहुन्छ। छोरीको अवस्था भनौँ न चोट लागेको अवस्थामा उहाँहरूको भनौँ न परिवारहरूले भनिराख्नु भएको छ केटापक्षको परिवारले यो आत्महत्या भएको, तर उहाँहरू आत्महत्या होइन, यो हत्या हुनुपर्छ भनेर त्यही शङ्कामा उहाँहरू पोस्टमार्टमको लागि आउनु भएको छ। उहाँहरूले हामीलाई खबर गरिसक्नु भएपछि हामी पनि अहिले टिचिङमा छौँ र फेरि उहाँहरूसँग केही कुराकानी गर्नको लागि र केही सत्य तथ्य प्रमाणको लागि चाहिँ आज हामी यहाँ आएका छौँ। सुरुमा म बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, त्यसै गरी मृतकको मम्मी बुवा हुनुहुन्छ, त्यसै गरी दाई हुनुहुन्छ, सँगै छिमेकी हुनुहुन्छ। हजुरलाई स्वागत छ सबैजनालाई।
धन्यवाद।
तपाईँ चाहिँ को पर्नुहुन्छ मृतकको?
म बाजे हो।
बाजे पर्नुहुन्छ।
हजुर, मलाई एउटा कुरो के चित्त नबुझेको हो भने तपाईँको पहिला घरबाट जुन तपाईँको घटना घटिसकेपछि पुलिस प्रशासनमा त तपाईँको खबर पुग्थ्यो होइन, त्यसपछि आएर तपाईँको माइतमा खबर पुग्थ्यो होइन।
हजुर।
पुलिस प्रशासन ठाउँमा पुगिसकेपछि एउटा कुरो तपाईँ पुलिसले के गर्नु पर्थ्यो, जुन घटना घट्ने ठाउँमा तपाईँ सिलबन्दी गर्नु पर्थ्यो, त्यो छैन है। अनि त्यसपछि ल त्यो देखेन। अनि त्यसपछि आएर तपाईँको जुन माइत पछिहरू पुग्नु भएछ, पुगिसकेपछि तपाईँको हाम्रो लास जसरी नै हेर्नुपर्छ भनेर चाहिँ त्यहाँको पुलिस प्रशासनले हेर्नु दिनु भएन छ, कानुनभन्दा तिमीहरू माथि नजानु भनेर।
उहाँहरूले दिनु भएन भनौँ न, केटा पक्षले चाहिँ भनौँ लास हेर्नलाई दिनु भएन।
हजुर हजुर हजुर।
हजुर हजुर।
अनि त्यो भयो, मलाई चित्त नबुझ्ने कारण चाहिँ त्यो हो। तपाईँको मेन कुरो तपाईँको पुलिस प्रशासनले तपाईँ सिल मार्नु पर्थ्यो, सिल पनि छैन। त्यसपछि तपाईँको लास पठाएको छ दुईजना, एउटा नानी त्यही नानी थियो, तिमी आऊ, एउटा त्यो नानी थियो, एउटा उयो भाइ तपाईँ थियो भाइ,
बहिनी अलि यता आउनुहोस् त तपाईँ,
एउटा यो भाइ थियो, यता सुन्नु, एउटा यो भाइ थियो लास ल्याउँदाखेरि, एउटा अर्को एउटा भाइ थियो।
अलि तपाईँ पनि थोरै यता आउनुहोस्। हजुर हजुर हजुर। जुन प्रत्यक्ष भनौँ न घटना घटिसकेपछि तपाईँहरूले के कति समयपछि खबर पाउनुभयो खासमा?
खबर चाहिँ खास गरी मैले पाउने चाहिँ तपाईँको मलाई फोन आएको थियो 2 बजे, बुवाले चाहिँ फोन गर्नुभएको थियो, काका मेरो छोरी यस्तो यस्तो भयो भनेर।
हजुर हजुर।
अब तिमीहरू बुझ्दै गरेर म पनि अफिसमा कामले गरेर तपाईँ एकैचोटि निस्किनु पाउँदैन भन्ने कुरो भयो। अनि बेलुका 5 बजे म 5 बजे अफिसबाट छुट्यो। अफिसबाट छुटेपछि हामी यहाँ 8:15 बजे त्यहाँबाट घर पुगेर म 8:15 बजे यहाँ आइपुग्यो। आइपुग्दाखेरि तपाईँको लास ल्याउने मान्छे उहाँ एकजना, उहाँ भाइ एकजना, अर्को
जस्तै म भनौँ न थोरै तपाईँको कुरा काटेँ, जस्तै म भाइसँग गएँ, तपाईँ लास लिएर आउँदाखेरि लासको अवस्था प्रकृति कस्तो थियो
ठिकै थियो।
भनौँ न? तपाईँले त्यो आशंका लाग्नुपर्ने अथवा भनौँ न झुन्डिएको अवस्थामा थिएन हो तपाईँहरू जाँदाखेरि? तपाईँले त्यही भन्नुभयो झुन्डिएको अवस्था थिएन होइन, जोडी सोडी सबै खोलिएको भनिएको छ नि हो।
हजुर।
डोरी काटी हामी प्रत्यक्ष फर्स्ट टाइम माइतमा फोन आएको चाहिँ 10 बजे माइत,
अलिक थोरै अलिक अगाडि थोरै आइदिनुहोस् त तपाईँ पनि।
फर्स्ट टाइम माइतमा फोन गर्दाखेरि चाहिँ 10 बजे फोन गरेर चाहिँ माइत आउँछु भनेको छ बहिनीले, जुन आमालाई आमा उहाँ हुनुहुन्छ, हामी चाहिँ काठमाडौँ बस्थ्यौँ।
हजुर।
12 बजे हामी खाना खाएर सक्यो, हात धोएर मात्रै बसेको थियो। त्यतिखेर चाहिँ ल तपाईँको बहिनी चाहिँ मरिसक्यो, यहाँनिर छाइमालमा छिटो आउनु भनेर फोन आयो। अनि त्यसपछि हामीले बिलिभै गर्न सकेन। भर्खरै 2 घन्टा अगाडि चाहिँ अब माइत आउँछु भन्ने मान्छे होइन, 2 घन्टा पछाडि चाहिँ मऱ्यो भनेर खबर आयो। अनि त्यसपछि फेरि 1 बजीतिर अब जाउँ कि नजाउँ हो कि होइन, अनि होइन, अनि फेरि फोन गरेर सोध्यो हो कि होइन, अब पक्कै मरेको हो त भनेर सोध्यो।
जस्तै 2 घन्टा अगाडि माइत आउने कुरो भएको थियो होइन?
माइत आउने कुरा भएको थियो। अनि त्यसपछि चाहिँ 2 घन्टा 12 बजेको बिचमा चाहिँ अनि फेरि मरिसक्यो भन्ने खबर आयो। अनि हामी
जस्तै म बुवालाई थोरै कुरा सोधेँ, भनौँ न माइत भनौँ न आउनको लागि समय समयमा माइत आउँछु भन्दाखेरि नदिने पनि गर्नुभएको थियो अरे भन्ने कुरा सुनेको थियौँ, हो?
थियो पुसको 15 गते 14 गते त्यहाँनिर म घर गएँ काठमाडौँबाट। त्यो दिनमा पनि बहिनी घरमा आउँछु भनेर आमालाई फोन गरेछ, के अरे माइत आउँछु भनेर फोन गर्नुभएछ होइन।
माइत
म काठमाडौँ थियो, म काठमाडौँबाट जाँदाखेरि अनि सबैले सोध्यो खोइ त बिनी पनि आउँछु भनेको होइन, बिनी खोइ त भनेर, ल मलाई फोनै गरेको छैन, भरेतिर आउँछ होला भन्यो। म बिहान 10 बजे घर पुगेको थियो, बिहान 7 बजे बसबाट बल्खुबाट बस चढेर घर जाँदाखेरि 10 बजे घर पुगेको थियो। अनि त्यो दिनमा पनि आएको थिएन। अनि मङ्सिरमा पनि आउँछु भनेर भनेको थियो, त्यतिखेर पनि आएन। अनि तिहारमा हामी टिका राख्यौँ होइन, टिका राख्यौँ भाइलाई, अनि उसको पालो थिएन, हाम्रो पालो थियो। अब हाम्रो चाहिँ सेलरोटी रोटेसन गर्थ्यो होइन। अनि त्यसो जाँदाखेरि चाहिँ तिहारमा पनि ऊ आएन, आउँछु भन्यो आएन। लास्ट टाइम चाहिँ ऊ दसैँमा घर आएको होइन, हाम्रो ज्वाइँ भनाउँदो र ऊ दसैँमा घर आयो। अनि त्यसपछि माइत कहिले फर्किएन, आउँछु आउँछु भनेर फोन गरेको चाहिँ अब धेरैचोटि भन्यो तर आएन। अनि के कारणले आएन त, तिमी किन नआएको त माइत भन्दाखेरि चाहिँ मलाई ज्वाइँले नै घरिघरि माइत के गर्न जान्छ तिमी, के गर्नको लागि चाहिँ माइत जानु पर्यो भन्ने कुराहरू गर्थ्यो। अनि ठिकै छ उसो भए होइन, अर्का घर गइसक्यो, घरबार गरेर खानुपर्छ। अनि त्यस्तो भइसकेपछि अब माइत पनि त्यति धेरै आउनु हुँदैन, ठिकै छ कहिले पठाउँछ उहिले आउन भनेर भन्यो।
जस तपाईँलाई भनौँ न अहिलेको जुन तपाईँको बहिनी मरी बितिसक्नु भइसकेपछि तपाईँलाई चाहिँ शङ्का चाहिँ आत्महत्या नभइकन हत्या भएको भन्ने लाग्छ होइन? स्पष्ट
अब हत्या भनौँ कि आत्महत्या भनौँ होइन, अब हत्या नै भनौँ पनि
के छ परिवार भनौँ न केटा पक्षको भनाइ के छ, उनीहरूले चाहिँ कस्तो कस्तो कुराहरू प्रतिक्रियाहरू कस्तो दिइरहेछन् अहिले?
अब खासै हामी त त्यस्तो होइन, छोरा मान्छेहरूको त्यो ज्वाइँहरूसँग त्यति बोलेको होइन, त्यति कुराकानी
कुराकानी भनौँ न हत्या भनौँ न मृत्यु भइसकेपछि कुराकानी त भयो होला तपाईँहरूको केटा परिवारमा त।
भएको नै छैन। अनि त्यतिखेर म जाँदाखेरि चाहिँ अब बहिनीको लास चाहिँ झुन्डेको अवस्थामा पनि थिएन, झुन्डेर मरेको भन्यो होइन। अनि त्यसपछि चाहिँ
डोरी उहाँहरूले काट्नु भएको थियो कि प्रहरी प्रशासनले आएर काटेको थियो? खास यो म थोरै बुवासँग भनौँ न हजुरले अझै बुवासँग जानकारी लिन चाहेँ, जुन हत्या भनौँ न आत्महत्या भनिएको छ होइन, आत्महत्या भइसकेपछि उहाँहरूको डोरी चाहिँ खास प्रहरी प्रशासन आइसकेपछि झुन्डिएको अवस्थाबाट प्रहरीले निकालेको थियो अथवा उहाँहरूको परिवारले निकाल्नु भएको के छ योमा?
म पुगेर चाहिँ मैले मेरो छोरीको लासलाई मैले अनुशासन गरेर हेर्दाखेरि चाहिँ प्रहरी प्रशासन चाहिँ गइसकेको रहेछ। प्रहरी प्रशासन र उसलाई सोधपुछ गर्दाखेरि प्रशासनले के भन्यो, यो मेरो छोरी झुन्डेको अवस्थाको होइन, यो एक हिसाबमा हेर्दाखेरि यो मारेर राखेको अवस्थामा देखेको छ। मेरो के अरे छोरीको चाहिँ के अरे घाँटीमा डोरी पनि छैन, के भएको यो, कसले के गरेको भन्दाखेरि प्रहरी प्रशासनले के भन्यो, यो चाहिँ के अरे झुन्डेको रहेछ, झुन्डिँदाखेरि चाहिँ बाँच्छ कि भन्ने हिसाबले सास छ कि भनेर चाहिँ उसकै मेरो छोरीकै जेठानी पर्नेले काटेको भन्ने चाहिँ प्रहरी प्रशासनले चाहिँ मलाई उ गरेको छ।
जस्तै म भनौँ न थोरै दर्शकबिनलाई एउटा फोटो पनि देखाउन चाहेँ, किनकि जुन झुन्डिएको अवस्थाको भनिएको थियो उहाँको शरीरभरि यस्तो चोट थियो। म तपाईँहरूलाई यो फोटो पनि देखाइरहेको छु, किनकि झुन्डिएको अवस्थाको हामीलाई लाग्छ पक्कै पनि घाउचोट पक्कै पनि हुन्थेन होला, अथवा उहाँहरूको भनाइअनुसार चाहिँ भनौँ न झुन्डिएपछि डोरी काट्ने क्रममा चाहिँ भनौँ न बजारिएको हो भन्ने कुरा पनि आएको छ। त्यसै गरी म तपाईँलाई अर्को फोटो पनि देखाउन चाहेँ, किनकि यो फोटोमा पनि तपाईँले चोट देख्न सक्नुहुन्छ। त्यसै गरी म तपाईँलाई भनौँ न अरू अन्य जस्तै अन्य प्रकृतिको पनि फोटो देखाइरहेको छु। घटनाक्रम हेर्दाखेरि उहाँहरूले जुन शङ्का गर्नुभए अनुसार अथवा बुवाहरूले शङ्का गर्नुभए अनुसार यो प्रकृति हेर्दाखेरि पक्कै पनि दर्शकबिन भनौँ न झुन्डिएको हो भनेर पनि अलिकति भनौँ न अलिकति शङ्का उत्पन्न हुन्छ, यो झुन्डिएको हो अथवा मारिएको हो भन्ने कुरा पनि अलिकति हुन्छ। यसै विषयमा म अझै थप कुराकानी गर्नको लागि मम्मीसँग पनि थोरै, मम्मी अलिकति थोरै अगाडि आइदिनुहोस् त। जस्तै भनौँ न तपाईँको छोरीको मृत्यु भइसकेको छ हो, तपाईँहरूले थाहा पाउँदाखेरि तपाईँ पनि जानुभएको थियो छोरीको घरसम्म, कस्तो थियो अवस्था त्यहाँ जाँदाखेरि?
गएको छ। छुनै दिएन, मैले त हेर्न पनि दिएन त्यहाँ त।
तपाईँले छुन दिएन? तपाईँलाई छुन दिएन।
छुन दिएन, त्यहाँ गएको दिएन। अनि बिहानै
आमा आउनु हुँदाखेरि चाहिँ त्यतिखेर मुचुल्का नै उठाइसकेको।
10 बजे फोन गरेर 12 बजीतिर त छोरी त मरिसक्यो भनेर फोन गर्नुभयो। त्यस्तो भयो। अनि मैले तरकारी आउँछु आमा भनेर फोन गरेको, मैले तरकारी पकाएर पनि राखेको, छोरी आएन मऱ्यो भन्यो। म रोएर त उठेर आयो।
आएर त्यहाँ छुन पनि दिएन, हेर्नु पनि दिएन मलाई,
जस्तै भनौँ न छोरी आउँछु भनिसकेपछि त्यसै दिन अथवा भनौँ न त्यसै बेलामा चाहिँ तपाईँको छोरीको मृत्यु भएको छ होइन। यतिखेर चाहिँ अलिकति तपाईँहरूलाई पनि अलिकति शङ्का भनौँ न सबै शङ्काको घेरो तपाईँहरूमा पनि हुनुहुन्छ, किनकि माइत आउँछु भनेको छोरी चाहिँ भनौँ न मृत्यु अवस्थामा चाहिँ केही समयमा मृत्युको खबर सुन्नु परेको छ हो। जस्तै यसको विषयमा तपाईँहरूलाई ज्वाइँहरूले अथवा ज्वाइँको भनौँ न तपाईँको सम्धिनाहरूले चाहिँ के भन्नुभएको छ?
केही भनेन मलाई त। त्यो त्यही त हो नि, मैले सम्झिने पनि भेटेको छैन, सम्झी पनि छैन भन्छ। अब
दोहोरो पक्ष दुई पक्ष बसेर छलफल भएको छैन।
हजुर, म चाहिँ मृतकको अङ्कल हो।
हजुर।
अनि हामी त्यहाँ लगभग बेलुका 6 बजीतिर पुगेको थियौँ। म चाहिँ मृतकको बुवा चाहिँ अलिकति अगाडि पुग्नु भएको थियो। अनि हामी पुग्दाखेरि चाहिँ मुजुल्का उठिसकेको रहेछ। अनि उठ्दाखेरि अब त्यो मुजुल्कामा चाहिँ त्यो घाउहरू खै राम्ररी उतारेको छैन जस्तो लाग्यो। मैले प्रक्रिया मिलेन होला तपाईँको भन्दाखेरि।
जस्तै भनौँ न शरीरमा जस्तै टाउकोमा मात्र चोट छ अथवा अन्य ठाउँमा पनि चोट छ, के छ यसको अवस्था? घटना भनौँ न तपाईँहरूले मृतकको लास त हेरिसक्नु भएको छ, त के छ अवस्था, कस्तो छ? अन्य ठाउँमा चोट छ कि छैन?
हामीले त अहिलेसम्म त्यस्तो कपडाहरू उ गरेर हेरेकै छैन सर।
हेर्नु भएको छैन। प्रहरी प्रशासनले त हेरेको छ होला।
अब बाहिर त्यो
यो त यो जुन तपाईँको
मैले पनि सोधेको उनीहरू कुन प्रक्रियाले गर्यो भन्दाखेरि त अब त्यतिखेर यो घाउ थियो सर होइन, यहाँको घाउ थियो।
म अस्ति अस्ति म यहाँ आइपुगेँ नि होइन, जुन अब मैले यहाँ पुलिस पनि एकजना हुनुहुन्थ्यो।
अब हामीले सोच्दाखेरि चाहिँ
अनि त्यसपछि फर्पिङबाट चाहिँ अब तपाईँको यो घाउहरू के के देखाउनु भनिन्छ, हामी एकचोटि मैले भनेँ कि तपाईँको लास खोलेर हेर्छु म भनेर म आफैले भनेँ। अनि तपाईँको तन्नामा पोको पारेर ल्याउनु भएको रहेछ। अनि त्यसपछि तपाईँको मैले खोलेर हेर्दाखेरि चाहिँ अनि तपाईँ यो घाउ देख्नुभयो, यहाँको उसले पुलिस पनि देख्नुभयो। अनि त्यो उता त घाउ, यहाँ त यो घाउ चाहिँ कसरी भयो, यो ब्लड कसरी आयो अहिले भन्ने कुरा यहाँ पनि भयो कि उहाँले त्यही कुरो गर्नुभएको थियो पुलिस प्रशासनले पनि होइन। अनि तपाईँको एउटा सानो तपाईँको एउटा कुकुरको चोटले तपाईँको एउटा भनौँ न लो मान्छे छटपट्टि होइन माने होइन, चोट त तपाईँको ठुलो र सानो
भनौँ न चोट कति ठुलो छ, कति ठुलो छ चोट चाहिँ?
गहिरो छैन,
यही हो होइन।
के गर्यो?
यो छैन,
गहिरो गहिरो छ, गहिरो छ।
गहिरो छ,
गहिरो छ अहिले पनि यहीँ
त
कति कति लामो छ भनौँ न? जे होस् कुकरले त कुनै एक ठाउँमा पनि एक ठाउँमा मात्र लागेको हुनसक्छ।
कुकरको सिटीमा लाग्छ भन्छ, कुकरको सिटीले चाहिँ यो खास गरी यो घाउ त हुन नसक्ने अवस्था छ।
घाउ चाहिँ टाउकोमा छ, कस्तो कानमा, कस्तो ए गालामा यहाँ चाहिँ छ।
यहाँ यो यो
यो हो एउटा तपाईँको एउटा केमा डाउट लाग्यो भने तपाईँको मरेको मान्छे डोरी यस्तो हुन्छ कि यस्तो हुन्छ, तपाईँ अब पनि भन्नुहोस्।
हो, मरेको मान्छेको भनौँ न माथिल्लो।
डोरी यहाँ आउँछ कि यहाँ हुन्छ? डोरी दुइटा भनेको तपाईँको झुन्डिने मान्छे यो कानको बिचमा हुन्छ यसमा।
जस घटनाको प्रकृति हेर्दाखेरि तपाईँहरूलाई झुन्डीको अवस्था जस्तो लाग्दैन।
लाग्दैन 100% चाहिँ हामीले चाहिँ
त्यही माथि तपाईँको यो यसको तपाईँको पेटमा 4 महिनाको बच्चा छ, एउटा कुरो त्यहाँ पनि छ।
जस्तै आमा अलिकति नरुनु होला होइन, किनकि
हिजो फेरि अस्ति तिमीहरूले के गरेन होइन
अब मलाई त्यो याद पनि भएन।
के
मैले अब यस्तो छ भन्ने कुरा पनि मैले बाउले कसरी चाहिँ अब छोरीको पेटमा त्यस्तो छ भन्ने कुरो मैले कसरी सोच्छन् होइन।
अब बुवाले पनि याद पनि भएन अरे।
अब मैले अब के अब ज्वाइँबाट हुनुपर्छ यस्तो कुराहरू त के अब आमाले
कति बच्चा चाहिँ कति महिनाको हो?
4
4 महिना भयो,
4 महिनाको। हजुर। जस्तै तपाईँहरूसँग भनौँ न बुवालाई थोरै म थोरै अलिकति अगाडि बोलाएँ, किनकि तपाईँहरूको परिवारमा कुनै भनौँ न घर पक्षबाट भनौँ न छोरीको घरबाट र तपाईँहरूलाई कुनै पनि त्यस्ता खालका पहिला सम्बन्ध कस्तो थियो?
सम्बन्ध अब पहिला त अब के अरे अब भर्खर भर्खर केही भएको थिएन।
बिहे भएको त्यति धेरै नै भएको
चार महिना जम्मा 4 महिनाको अन्दरमा अब पुरा 4 महिनाको अन्दरमै अब यस्तो घटना घट्यो।
6 महिना त भयो, 5 महिना भयो बिहे गरेकै।
अब मैले यस्तो छ उस्तो छ कसरी भन्नु?
छोरीको बिहे भएको कहिले?
के अरे असौजमा
असोज 5 महिना भयो नि
5 महिना भयो।
5 महिना भयो
जस्तै अहिले ज्वाइँलाई चाहिँ प्रहरीको नियन्त्रणमा राखिएको छ होइन, के भन्नुहुन्छ ज्वाइँको आशय के छ र तपाईँहरूलाई के भन्नुहुन्छ खास चाहिँ?
राखिएछ।
कुरा भयो होला तपाईँहरूको भनौँ न त्यहाँ गइसकेपछि कुराकानी भयो होला,
हामी भएको छैन,
भएकै छैन,
बाउ छैन, बाउ
केही पनि कुरा भएको छैन?
केही पनि भएको छैन, कुरा नै भएन त्यो।
छैन,
उहाँहरूले कुरा गर्न चाहनु भएन,
केही भन्नुभएको छैन।
केही भन्नुभएको छैन।
अब हिजो 10 बजे पोस्टमार्टमको टाइम दिएको थियो, उहाँहरूलाई कन्ट्याक्ट गर्दा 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 1 बजे मात्रै आउनुभयो। अनि 2 बजीबाट त यहाँ बन्द हुँदो रहेछ हाम्रो। हिजो त्यही भएर नभएको, आज हुँदैछ। अब यहाँ ल्याएको नै
उहाँहरूको पक्षबाट कोही आउनु भएको छ?
छ उहाँहरूको उहाँ हुनुहुन्छ देवर।
यहाँ हुनुहुन्छ उहीँको देवर।
बुबा थोरै हजुर उताबाट आउनु, थोरै अलिकति अगाडि आइदिनु, म बुवालाई अनुरोध गरेँ।
घर पक्षबाट पनि यस्तो भन्थ्यो होइन, पहिला धेरै टर्चर चाहिँ अब यस्तो भयो बहिनीलाई के को टर्चर भयो भने मेन्टल टर्चर दिन्थ्यो। किन भन्दाखेरि बहिनीको चाहिँ अब अरू नै केटा साथी छ होइन, अब केटा अरू नै केटा रहेछ, लिन जाऊ लग जा, यसको अरूसँग बोल्छ त्यस्तो भन्थ्यो, झगडा गर्थ्यो।
जस्तै मैले दिदीलाई थोरै अलिकति अगाडि बोलाएँ, तपाईँ चाहिँ यहाँ आइदिनु त अलिकति सजिलो हुन्छ बोल्नलाई पनि नि।
त्यस्तो बिचमा चाहिँ तिनीहरू त्यसरी कराउँथ्यो होइन, झगडा गर्थ्यो। अनि त्यसपछि त्यो मर्नुभन्दा एक दिन अगाडि नै फोन गरेर के भन्यो भने ज्वाइँले ल तपाईँको बहिनी आउने भन्छ, लिन आऊ लिएर जाऊ भने त्यस्तो पनि कुरा गर्यो होइन। अनि त्यसपछि अब रात परिसकेको थियो, हामी काठमाडौँमा थियो। अनि ठिकै छ आउने भए त भोलि माइत जाने भन्दैछ पठाइदेऊ पनि भन्यो। अनि त्यसो भन्दाखेरि चाहिँ फेरि चुप लाएर बस्यो। अनि बहिनीलाई सम्झायो, तिमीहरू झगडा नगर, किन झगडा गरेर बस्छ सधैँभरि, नभए त माइत आऊ पनि भन्यो। ल माइत त आउँछु भन्यो। 10 बजीतिर फोन गर्यो अनि 12 बजी चाहिँ मऱ्यो। अनि त्यसपछि त्यस्तो गर्दाखेरि चाहिँ अब उसलाई मेन्टल टर्चर पनि भयो अलिकति होइन। अब त्यो हत्या उसले आत्महत्या गरेको हो भनेदेखि त होइन, कोही कसैले पनि एक्कासी मर्छु भने त्यस्तो हुँदैन होइन। उसलाई मेन्टल टर्चर दिएर नै त्यो मऱ्यो। अनि एक नम्बरमा चाहिँ त्यो नै भयो होइन। अब मारेको हो भनेर हामी केही पनि अब के प्रमाण दिउँ होइन। अहिले अब पोस्टमार्टमको रिपोर्ट पनि आएको छैन।
पोस्टमार्टमको रिपोर्ट पनि भनौँ न केही बेरमा अवश्य पनि आउनेछ। त्यसै गरी म बुवासँग भनौँ न थोरै कुराहरू केही कुराहरू भनौँ न जान्न र सोध्नको लागि मैले बुवासँग लागि घटनाको प्रकृति हेर्दाखेरि तपाईँलाई बहिनीले चाहिँ केही दिन अगाडि मात्र भनौँ न मलाई चाहिँ यस्तो भयो, टर्चर आयो भन्ने कुराहरू गर्नुभएको थियो, के के भन्नुभएको थियो तपाईँलाई?
पहिलादेखि नै झगडा गर्छ होइन। अब ज्वाइँले पनि जाँड रक्सी खान्छ, घरमा आएर झगडा गर्छ, किचकिच गर्छ त्यसो भन्थ्यो होइन। अनि त्यसपछि त ठिकै छ मिलेर बस होइन, हामीले त अब जे हुनु भइसक्यो होइन, बिहे गरिसकेपछि त अर्का घर गइसक्यो।
जुन भनौँ न जस्तै ज्वाइँ चाहिँ दुई तिन दिन अगाडि मात्र गाउँ पुग्नु भएको थियो भन्नुभएको छ होइन, त्यति बेला चाहिँ तपाईँलाई भनौँ न झगडा परेको कुरा पनि जस्तै ज्वाइँको र भनौँ न बहिनीको झगडा परेको कुरा पनि भइरहेको छ होइन, जस्तै के भन्नुहुन्थ्यो झगडा परिसकेपछि मलाई यस्तो भयो अथवा त्यति बेला चाहिँ कि झगडा परेको बेलामा चाहिँ के भन्नुहुन्थ्यो?
3 दिन अगाडि मात्रै। ज्वाइँले चाहिँ के भन्यो भने बेलुका आएर झगडा गरेको अरे होइन। अब कतिखेर आयो त्यो त थाहा भएन। अनि बेलुका आएर झगडा गरेको अरे, झगडा गर्दाखेरि चाहिँ सौता ल्याउँछु सौता हाल्छु भनेको अरे, त्यस्तो भनेर झगडा गरेको अरे त्यसो भन्छ।
भनौँ न सौता हाल्छु भनेर चाहिँ
अनि त्यसो भनेर चाहिँ बहिनीले भनेको थियो होइन, सौता हाल्छु भनेर। अनि ठिकै छ होइन, घरमा आइज नि त।
जस्तै अहिले तपाईँले भन्नुभएको थियो बहिनीलाई शङ्का गर्नुहुन्थ्यो ज्वाइँले भन्ने कुरा पनि गर्नुभएको थियो होइन, त्यो कुराहरू पनि थोरै भनिदिनुहोस् न।
बहिनीलाई चाहिँ धेरै शङ्का गर्थ्यो। अनि बहिनीको पहिलाको पुरानो नम्बर सिम चाहिँ ज्वाइँले चलाउनु हुन्थ्यो होइन। अनि ज्वाइँलाई हामीले त्यो नम्बरमा फोन गर्दाखेरि चाहिँ फोन कहिले रिसिभ गर्नु हुँदैन थियो क्या। अनि त्यसपछि बहिनीको हातमा फोन नम्बर पनि थिए, मोबाइल पनि थिएन। अनि कहिले चाहिँ को अमजी कि कसको हो, कहिले नन्दाको नम्बरबाट फोन आउँथ्यो अनि कहिले बोल्थ्यो। अनि त्यसपछि पुरानो सिम चाहिँ ज्वाइँले नै चलाउनु हुन्थ्यो।
पुरानो सिम ज्वाइँले चलाउनु। जस हत्याको प्रकृति हेर्दाखेरि अथवा तपाईँहरूलाई चाहिँ अलिकति आशंका चाहिँ भनौँ न आत्महत्या गर्नलाई चाहिँ ज्वाइँको कारण हात हो, आत्महत्या भए पनि ज्वाइँको हात हो भन्ने लाग्छ होइन,
हो, त्यो त 100% नै हो होइन। अब हरेक मान्छेले त्यतिकै होइन आफ्नो सपना बुनेर त सन्तानको जन्माउने त्यस्तो हद हुन्छ नि होइन। त्योसम्म पुगेको छ, उसको गर्भमा 4 महिनाको गर्भ छ होइन। अब त्यस्तो हुँदा हुँदा पनि अब त्यसलाई नै धेरै यातना दियो होइन। अब कुटपिट नगरे होला, अब केही त्यस्तो एकदम मेन्टल टर्चर दियो, त्यही भएर पनि त्यो मर्न सक्ने होइन।
मेन्टल्ली टर्चर भनौँ न,
अब दिमागले केही सोच्ने उ त्यो नै भएन, त्यही माथि पनि भिन्नै भइसकेको रहेछ। सबैजना दाजुभाइ हेर्दाखेरि चाहिँ छुटिसकेको रहेछ, घरमा पनि कोही थिएन, उसलाई सम्झाउने बुझाउने मान्छेहरू पनि भएन। अनि माइत जान्छु भन्दाखेरि पनि ज्वाइँले नपठाउनु, अनि त्यस्तो हुँदाखेरि चाहिँ अब उसलाई मेन्टल टर्चर भएरै त्यो मरेको हो अब होइन।
जस मेन्टल टर्चर भएर सुसाइड भनौँ न गर्नुभयो भन्नुहुन्छ। अब भनौँ न मर्ने मान्छे त मरेर गइसक्नु भयो होइन, अब हामीसँग चाहिँ उहाँ फर्किन सक्नुहुन्न, तैपनि भनौँ न यो घटनालाई लिएर तपाईँको भनौँ न जस्तै बहिनी मर्नुको कारण ज्वाइँको हात ठुलो हात छ, ज्वाइँको कारणले गर्दाखेरि मरेको भनिराख्नु भएको छ होइन, जस्तै अब यो घटनालाई अब अगाडि कसरी बढाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब कसरी भन्दा पनि होइन, अब मान्छेको हत्या भइसकेपछि चाहिँ होइन, आत्महत्या भइसकेपछि चाहिँ अब केही न केही सजाय भोग्नुपर्छ होइन, दिनुपर्छ होइन। जुन ज्वाइँ जेम्स वाइबा भन्छ होइन, उसलाई चाहिँ केही न केही सजाय चाहिँ दिनैपर्छ भन्ने चाहिँ सोच।
केही न सजाय हुनुपर्छ भन्नुहुन्छ। जस्तै बुवा के भन्नुहुन्छ तपाईँ भनौँ न यो घटनालाई लिएर के भनौँ न अगाडि कारबाही के हुनुपर्छ, अगाडि योभन्दा अगाडि के प्रोसेस हुनुपर्छ जस्तो लाग्छ?
अब मेरो अब छोरीको पोस्टमार्टम हुँदैछ। पोस्टमार्टमको रिपोर्ट अनुसारले अब रिपोर्टले अब जे बताउँछ अब होइन, हत्या गरेको ठहर भए पनि हत्या नभएको ठहर भए पनि मैले ज्वाइँलाई चाहिँ मैले
कसले
तपाईँहरूले चाहिँ कुन चाहिँ व्यक्तिले कुकरमा ठोक्यो भन्यो चाहिँ त्यो चाहिँ भन्नु पर्यो।
जेठानीले भनेको कुकरमा ठोकेर
जेठानीले त चौकीमा गएर अथवा घरमा त्यो रोबर उ गर्ने बेलामा पनि त बाइन दिने बेलामा चाहिँ खाटमै भनेको छ है। हामीले सुनेको प्रत्यक्ष सुनेको कुरा चाहिँ म चाहिँ त्यही भन्छु, खाटमै ठोकिएको भनेको छ।
कुकरमा त्यतिखेर पुलिस प्रशासनलाई हामीलाई एकछिन रोक्नु होइन, बहुमती आएको छैन, राम्रोसँग आइपुगेको छैन।
हामीले
पर्खिनु भन्दाखेरि 5 मिनट पनि पर्खेन, पुलिस प्रशासनले 5 मिनट पनि पर्खेन। हामी मात्रै थियो, दाइजैहरू कोही पनि आइपुगेको थिएन, गाउँबाट अङ्कलहरू कोही पनि आइपुगेको थिएन, हामी मात्रै थियो त्यतिखेर।
ल्याउनु पर्यो त्यो सबै।
डोरी काटेको त कसले त?
डोरी काटेको
उसको आफ्नै जेठानी है।
चाहियो।
अनि त्यो कुकरमा उसले चाहिँ न जिउँदै छ कि
जिउँदै हुने मान्छे त खुट्टा हालिदिन्छ नि त त्यतिखेर।
अब त्यो त तपाईँ मेरो ठाउँमा
मरेको छ भन्ने होइन, त्यो ठाउँमा परेको भए त तपाईँले पनि गाउँ काट्थ्यो होला नि त।
त्यो त हुन्छ नि त।
होइन त्यतिखेर त तपाईँ त्यो मान्छे डोरी काट्दाखेरि एउटा मुटु त हुन्छ नि त,
डोरी काट्ने मान्छे नि यहाँ चाहियो,
त्यतिखेर स्वास्थ्य चौकी लान्छ कि उसले होइन के हुन्छ कि बाँच्न सक्छ
गर्न सक्छ होला। अब उहाँहरू भन्नुहुन्छ खाटमा
तपाईँको होइन अहिलेसम्म चाहिँ त्यो मरेको ठाउँमा चाहिँ डोरी काट्यो भनेर चाहिँ प्रत्यक्ष देख्ने मान्छे चाहिँ को छ त? उहाँले डोरी काट्यो भन्ने मान्छे देख्ने मान्छे छ?
देख्ने मान्छे छ नि त।
अनि के भिडियो गरेर तपाईँहरूले हामीले क्लिक गरेर देखाउन सक्छ? क्लिक देखाउन सक्छ?
कस्तो क्लिक?
तपाईँहरू अधिकार हो त्यो, हाम्रो चेली मरेको छ, तपाईँहरूको मऱ्यो भनेर तपाईँहरूले
हामीले त देखे अनुसार भन्ने हो नि त। अनि कहिले कुकरमा ठोक्यो, कहिले उसमा के तर हेरे अनुसार त खाटमा ठोक्यो भनेको छ त।
रिपोर्टमा त तपाईँको
अनि
तपाईँ त्यो दिनमा चाहिँ किन कुकर भनेर भनेको त हामीले सोद्धाखेरि?
त्यो दिनमा मैले
तपाईँ त्यो दिनमा मसँग कुरो गर्ने होइन है, त्यो डोरी काट्ने मान्छे को? त्यसले मलाई के भनेको थियो भने मैले काटेको हो डोरी, मैले बाँच्न कि भनेर चाहिँ मैले काट्यो, तर कुकरमा ठोकेको भनेको हामीलाई त्यो दिनमा।
अनि त्यहाँ जे सुनेको त्यही भन्ने हो। त्यही त भन्ने।
अहिले तपाईँले यहाँ सुन्नुहोस्, तपाईँ अहिले ठाउँमा गएर रिपोर्ट हेरेर आएर त्यो कुरो नबोल्नु। हिजोको दिनमा त्यही कुरो बोलेको थियो त्यो घरमा।
उसले फेरि त्यही उसमा चौकीमा त त्यही भनेको छ त फेरि।
अनि त्यसले किन अहिले
त्यही भनेको थियो, घरमा पनि त्यही भन्नु
होइन होइन होइन, हामीले कुकरमा ठोकेर भनेको होला।
घरमा जानुभएको अरे। अब
त्यो दिनमा हामीले कुकरमा भनेको होला, हामी पुगेको हो त्यहाँ।
यत्रो समाज छ, झ्याप समाज त मार्दैन नि, एक न एकजनाले त सम्झाउँछ नि त।
त्यो डोरी काट्नेले नै कुकरमा ठोक्यो भनेर त्यसलाई
चाहे बहिनीको कुरा छोड्नुहोस् होइन, हिजो केलाई भन्यो त उता तल गएको बेलामा उहाँ दाइलाई नै भन्नुभयो अरे कुकरमा ठोकेर लड्यो भनेर।
खाटमा ठोकेर लड्यो। जुन प्रत्यक्षदर्शी मान्छे छ नि त्यसले काटेको छ नि, त्यो डोरी काट्यो नि हो, त्यसले भनेको छ।
डोरी काट्ने होइन,
सबैभन्दा अगाडि हामी नै पुगेको हो। हामीले सोद्धाखेरि चाहिँ कुकरमा ठोकेको भनेको हो।
के अरे त्यो लास टिप्न जाँदाखेरि तपाईँ जानुभएको थियो?
सबैभन्दा अगाडि हामी।
अनि त्यसमा यस के अरे प्रेसर कुकरमा ठोकेको भनेर भनेको तपाईँले?
हो भनेको जेठानीले उयो काटेको, डोरी काटेको होइन।
तपाईँ अहिले यहाँ आएर यस्तो चाहिँ किन भएको त?
मेरो गाउँले साथी हो त। अनि
गाउँले हाम्रो छोरी हो।
हाम्रो छोरी
हामीले पनि बोल्न मिल्दैन। तपाईँ को? हामी उसको अङ्कल हो। तपाईँको एउटा गाउँले रहेछ, तपाईँलाई माया लाग्छ भने हाम्रो छोरी हो।
नबोलाएको भए हामी आउँदै आउँदैन।
कसले बोलाएको? हात हाल्ने होइन,
यस्तो केसमा हात मात्र होइन, जे पनि हुन्छ हुनुमा चाहिँ।
बनाउने हुने।
तपाईँहरूले
तपाईँको गाउँको मान्छेले जे भन्ने हो, हामीले सुनेको कुरा हो, हामीले त्यही भन्ने हो।
हामीले पनि जे
हामीले देखेको होइन, हामीले पनि देखेको होइन।
तपाईँ पनि त्यही त भने
हामीले सही गलत मात्रै हामीले तपाईँको गाउँको त्यो डोरी काट्ने मान्छेले जे हामीले पनि त्यही भने होइन।
तपाईँहरूको होइन,
तपाईँ अहिले यहाँ आएर किन जम्किरहनु
बाहिर मेरो कुरा सुन्नु त।
म के चम्किएको
त्यस्तै
भनेको छैन रे भन्छ होइन, भनेको छैन नभन्नु, तपाईँ त्यस्तो नभन्नु।
एकछिन यहाँ सुन्नु, तपाईँको होइन डोरी काट्ने मान्छे र त्यो प्रेसरमा उयो ठोकिने मान्छे चाहिँ लिएर आइदिनु
भन्ने मान्छेले यस्तो भनेर पो मैले भने हो त। मैले पनि प्रत्यक्ष देखाएको छैन।
प्रत्यक्ष देखाएको छैन त, अनि सुन्नु त सुनेछ नि।
अनि यहाँतिर
सुन्नु त सुनेको
उहाँले त्यस्तो भन्न मिलेन नि त होइन।
झर्की झर्की चाहिँ गफ नगर्नु, मिलेर गर्नु। हेर्नु
उहाँको एउटा गाउँलेलाई त त्यत्रो माया लाग्छ भने हाम्रो छोरी ऊ भइरहेको छ, हामीलाई माया लाग्दैन।
उसलाई
भन्ने ऊ उहाँको त्यही हो।
अनि मैले के चाहिँ भनेको छ त?
अहिले तपाईँले के भन्नु उहाँ दाइलाई?
माया तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ।
तपाईँको मान्छेले कुकरमा ठोक्यो भने अरे उहाँलाई।
मैले भने हो त। अनि मैले भनेको खाटमा ठोकेर त्यहाँ घाउ भएको थियो अरे भनेको, कुकरमा ठोकेर मैले भनेको छैन।
अस्ति उसलाई पनि भनेको थियो अरे उनीहरूलाई।
अस्ति चाहिँ हाम्रो भनाइ चाहिँ
प्रत्यक्षदर्शी भनेको एकजना मात्रै हो, डोरी काट्ने छ नि त्यही त हो।
हो, त्यही मान्छे
अहिले त्यसले के भन्दो रहेछ हेर्नु नि त।
तपाईँले देख्नु भएको छैन रहेछ।
त्यो मान्छे भन्नु न,
देखेको त होइन।
देखाएको छैन मान्छेले जे भने हामी त्यही भनिरहेको हो।
मेन तपाईँको त्यो डोरी काट्ने
अब एउटा कुरा, अब मार्छ भनेर यहाँ नलिएको अरे, मार्ने भए त्यतिखेर
त्यतिखेर मार्थ्यो हामीले, त्यतिखेर पुलिस प्रशासन थियो, त्यतिखेर
मारेको भनेको छैन। हेर्नु त, कुकरमा
मार्ने भए उतिखेर मार्छ, कसैले छेकेर
मिडियामा गएर हेर्नु सबै कुरा
मार्ने भए त्यतिखेर मार्थ्यो होला, त्यतिखेर मार्थ्यो होला।
अनि तपाईँ अहिले भन्ने तरिका तपाईँले खाटमा हामीले पनि त्यो
मार्ने क्षमता भए
अहिले जुन भन्छ नि त्यसले यहाँ आएर भनिहाल्छ।
खाटमा ठोकिएको
अनि त्यो कुरा फेरि फेरि चाहिँ गर्नु भएन कि।
सुनेको भरमा भनेको नि त होइन।
देखेन। अनि हामीले चाहिँ त्यस्तो चाहिँ भनेको थियो भन्ने कुरा हो।
त्यही भएर खाटमा ठोक्यो भन्थ्यो।
अहिले हामीले यहाँ झगडा गर्ने कुरा त होइन नि।
होइन, झगडा गर्ने कुरा
बोल्न त पाउँछ नि त, बोल्न त पाउँछ नि त।